मम्मीको चाहिँ हाइट अलिक कम्ती भएर यहाँ तल हेर्नु न, पिरामा बसिराख्नु भएको छ। हाइट कम्ती हुनु पनि है, पिरै छ नि
के?
है।
ल पक्रियो उसो भए।
दुईवटा रोटी दामी भइसकेको छ।
मसला पक्रियो नपक्रिने अरे।
आमामा, हाम्रो घरमा अर्को नै भ्लगर आउनु भएको छ, उहाँ हुनुहुन्छ नुसाम के भन्छ, नुसाम भ्लग्स। यहाँनिर खाना हेर्न सक्नुहुन्छ। खाना भन्दा नि हाम्रो आजको डिस चाहिँ यहाँनिर मोमो, पोर्क मोमो, यहाँनिर धनियाँ टमाटरको उयो चटनी, हाम्रो यहाँनिर सेलरोटी देख्नुहुन्छ।
रोटी देखाऊ स्पेसली।
अनि यहाँ छ हाम्रो है चिसो।
छोरी भनेको एउटा हात।
नहाली बस्नु एकछिन गर्नु।
1 2 3। नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आज फेरि यहाँनिर रोटीको सेलरोटीको रेसिपी लिएर आउँदैछु। अन्त किन बनायो सेलरोटी फेरि बिना चाडबाडमा भन्नुहुन्छ होला तपाईँहरूले। र यहाँनिर छोरी आएको छ, मेरो छोरी पनि आएको छ। यहाँनिर अर्को छोरी लन्डनबाट आएको रहेछ। ऊ त एकदम भेजी भएछ, नखाने, मासु माछा खाँदैन अरे। अन्त सेलरोटी बनाइदिउँ अलिकति भनेर चिया बनाउनु गइरहेको छु। कस्तो के हुन्छ अब तपाईँहरूलाई भरे म देखाउँछु नि कस्तो खालको बनाउँदो रहेछु, अब कस्तो बन्छ बा राम्रो हुन्छ कि हुँदैन तपाईँहरूलाई भरे बनाएर देखाउने छु। लु हेर्नुहोस्, यहाँनिर मैले पिसिसकेँ आँटा पनि। अब यसलाई अब लाउँदैछु, के के यसको चाहिने सामग्रीहरू लाउनुलाई यहाँनिर तयारी हुँदैछु। यहाँनिर हेर्नुहोस्, चिनी आफूलाई कति खानु मन लाग्छ त्यति चिनी लाउँदैछु। गुलियै राम्रो छ, गुलियै मिठो हुन्छ। त्यसको बादमा यहाँनिर यो चाहिँ सिलाम एकदम अर्ग्यानिक माथि इलामबाट ल्याएको यो सिलाम लाउँदैछु। सिलाम भयो। अन्त घिउ थिएन, देखाउनु सकिनँ, घिउ नभएर लगाइनँ। आज चाहिँ घिउ लाउँदैछु। मेरो नातिको घिउ सक्छ होला, बुहारीले मलाई कराउँछ होला। नातिको घिउ हो यो, नातिले सक्यो भने फेरि बुहारीले कराउँछ होला भरे मलाई। साथीहरू ल यति लाउँदैछु। अब एकछिनबाट बनाउँछु भरे, अब यो पास लगाएर
ए
ल साथीहरू, अब चाहिँ यहाँनिर मम्मीले रोटी पोल्नु सुरु गरिसक्नु भएको छ है। मम्मीको चाहिँ हाइट अलिक कम्ती भएर यहाँ तल हेर्नु न, पिरामा बसिराख्नु भएको छ। हाइट कम्ती हुनु पनि है, पिरै छ नि
के?
यस्तै त हुन्छ त अनि।
है।
ल पक्रियो उसो भए।
दुईवटा रोटी दामी भइसकेको छ।
मसला पक्रियो नपक्रिने अरे।
आमामा, रोटी
सिलाम हेर्नै अलग्गै देखिँदैछ यहाँनिर।
सिलाम घिउ अघि सबैले भनिसक्नु भएको छ है त मम्मीले के के लगायो भनेर त।
साँच्ची राम्रो भएछ रोटी, फकफके एकदम।
अनि आज चाहिँ हाम्रो यहाँ विशेष हाम्रो बहिनी आउनुभएको उपलक्ष्यमा मम्मीले सेलरोटी बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ दुईजना बहिनी आउनुभएको छ, एउटा हाम्रै बहिनी भइहाल्यो, एउटा पल्लोहरूको बहिनी बिचरा लन्डनबाट आउनुभएको रहेछ। न उता त सेलरोटी त्यो खानु पाउनुहुन्न नि त, अनि यसो खुवाइदिउँ न त भनेर मम्मीले अनि बनाइदिँदै हुनुहुन्छ। अनि यहाँ सेलरोटी, अनि यहाँनिर छ हाम्रो नि मोमो,
मोमो यो चाहिँ भेज।
यहाँ भेज र पोर्क मोमो दुइटै मिक्स छ हाम्रो। कसै मासु नखाने बहिनी पनि हुनुहुन्छ हाम्रोमा, अनि उसको लागि अलिकति हामीले चाहिँ मेवाको भेज मोमो बनाइदिँदैछौँ। र हाम्रो टक्कसँगले यहाँ चाहिँ यो चाहिँ किमा, यो चाहिँ पोर्क किमा हो, त्यो चाहिँ भेज बनाइदिँदै हुनुहुन्छ बहिनीले। सुरुमा भेज बनाउनु भनेर, अनि मोमोसँग खानलाई टक्कसँगले
कोक
नेपालको कोक
नेपालको कोक कस्तो हुन्छ?
मिठो हुन्छ। नेपालको कोक अहिलेदेखि लिएर राखेको राखेको बल्ल खाने साइज जोड्दैछ।
अस्ति मेरो भन न, मेरो माइत जाँदा बुहारीले एकपल्ट
हामी म माइत जाँदा लगाइदिनु भएको भाउजूले अब कहिले खानु हो, अब यति ठुलो छ, अब घरमा दुईजना मात्रै छौँ खानु, खोलेर राख्दा पनि ग्यास जाने। अनि बल्ल आज यस्तो मौका पर्दैछ कोक खाने पनि होइन, बहिनी आउनुभएको छ, त्यही भएर धेरैजनामा अलिक मिठो पनि हुन्छ खानुलाई। राखेको राखेको थियौँ। हाम्रो जस रोटी चाहिँ दामी हुँदैछ हौ।
स्वाटको यहाँनिर हुँदैछ। आज चाहिँ मैले उयो नलगाएको के, सुजीहरू केही नलगाएको, खालि चामल सिलाम घिउ। लु है साथीहरू, यी तपाईँहरूलाई मन पर्यो भने चाहिँ के गर्नु,
लाइक सेयर कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्नु।
माया गरिदिनु होला धेरैभन्दा धेरै। खायो छोरी? लु भिडियो गर्दैछु है, यता भन्न त दुई शब्द भनिदेऊ भिडियो।
हजुर, मेरो निलम च्यालेन्ज, हजुर ए के अरे च्यानल, म चाहिँ के भन्नु च्यानलको हिसाबले चाहिँ मेरो नाम नुसम।
दुई शब्द। बिचरा यो त बाहिर बसेर खालि हिन्दी इङ्ग्लिस मात्रै बोल्ने बानी भएर नेपाली त्यति बोल्नु आउँदैन क्या हो यसलाई?
नेपाली बानी भएन, अलिकति अलिकति मिक्स हुन्छ हिन्दी, अब माइन्ड नगर्नु होला।
अँ बानी भएन। ल अँ अँ अँ
आज देमाले यस्तो यस्तो मिठो सेलरोटी बनाउनु भएछ, एकदम क्रन्ची, धेरै टेस्टी छ हो।
अँ अँ के भयो?
हाम्रो निलम च्यानललाई सब्सक्राइब गर्नु होला अनि माया धेरै गर्नु होला, अनि मेरो पनि च्यानल सब्सक्राइब गर्नु होला।
युट्युब च्यानल माया गरिदिनु। हामी यहाँ युट्युबर भेट भएको छैन।
युट्युबको हामी बिगिनरहरू हो, त सपोर्ट धेरै जरुरत छ तपाईँहरूको है।
अँ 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 जरुरत छ त्यही त। तिमी त कमाइहाल्छौ जरुर, हामी पनि यहाँनिर बेकारी लवारिस भएर छौँ।
Thank you
हेर हाम्रो मोबाइल हेर न, मेन मोबाइलको हालत हेर यहाँ। ल देवरको छोरी पनि आउनु भएको छ, उसलाई मेन अब यो चाहिँ तिमीलाई बनाएको नि फेरि, तिमी भेजी भनेर हो।
हो, thank you. हुन्छ
welcome छोरी।
हजुर, thank you.
ल सलसलै आउनु सम्झिनु, यसरी आयो खुसी लागेको छ।
भाउजूले मेरो च्यानल खराब गर्नुपर्छ।
के गर्नु, माया लाग्छ छोरी बिचरा।
@नुसाम भ्लग भनेर
नुसन, यो मेरो छोरी चाहिँ के अरे नुसन हो
नुसाम भ्लगलाई सपोर्ट गरिदिनु होला गाइस।
हजुर, नुसम ब्लग्स हेरेर सबै सबै बिगिनरहरू हो, धेरै धेरै सपोर्ट चाहियो।
चाहियो।
काम नगर्ने हामी युट्युबदेखि पैसा निकाल्ने।
ल मेन उसको लागि चाहिँ अब welcome, लन्डनबाट आएर यहाँनिर सेलरोटी बनाइदिएको छोरीलाई।
लकी सेलरोटी खान पाएँ गाउँ आएर।
ल ल ल अब ल यता मेरा बुहारी एकदम
रोटी खानु पकाइरहेको थियो अहिले अघि खाइसकेको फेरि खान लागेको छ मेरो।
निनाम दिमाग खराब गरिरहेको थियो भने निनाम हेर न यहाँ।
निना भने कि मैले के भन्छ,
असुर छ सुताइन्छ दामी भएछ रोटी त।
ल कस्तो भयो? दामी भएको छ।
राम्रो छ, क्रन्ची भएको छ।
कहिलेकाहीँ चाहिँ म त भनिरहेको छु है साथीहरू सधैँ मलाई पनि खिलाउ बनाएर भन्छु, जहिले मैले बनाएको चाहिँ दामी भयो, थुक्पा बनाएर खिलाउँछु, फुर्काउँदै सुर्काउँदै म।
घिउमा सिलाम सागमा आउँदैन त के गर्नु अनि अब नआएपछि।
धन्यवाद। तर म एउटा मजाक है यो त। ल साथीहरू, आज मैले चाहिँ आँगनमा बनाउँदैछु अर्ग्यानिक तरिकाले। हामी चाहिँ प्रायः जस्तो मोमो चाहिँ भयो भने आगोमै बनाएर खान्छौँ हो। टक्कै बाहिर राम्रो पनि लाग्छ चुल्हा, मेरो चुल्हा देख्नुहुन्छ होला तपाईँले हमेसा, यो चुल्हामा बनाउँदैछु। ढिलो भयो। ए बुढालाई चाहिँ यहाँ ल्याइदिएको, बुढा चाहिँ छिटो सुत्ने बानी छ र आज ढिलो भयो, त्यही भएर बिचरा यहाँनिर यता हाम्रो रुममै लिएर खाँदैछ बुढा चाहिँ। हेर्नु यहाँनिर यी सुँगुरको कालो बङ्गुरको यहाँ कोक लिँदैछ बुढा चाहिँ। कस्तो भयो हौ? मिठै छ नि? मिठो छ भन्थ्यो अनुले, मिठो छ?
बनाने की रेसिपी भी बड़ी मम्मी ने डाल रखा उनके चैनल में, तो उनको भी हाँ जी, उनको लाइक करना।
Thank you बेटी।
हाम्रो घरमा अर्को नै भ्लगर आउनुभएको छ, उहाँ हुनुहुन्छ नुसाम, नुसाम के भन्छ, नुसाम भ्लग्स।
नुसम ब्लग्स।
मेरो सासु आमाहरू के भयो हुनुभयो, मुझे लात लगा। अब उहाँ नुसाम भ्लग चाहिँ हिन्दीमा मात्रै जान्छ हो, उसको ल्याङ्ग्वेज चाहिँ प्रायः हिन्दी र उयो हुन्छ नि त, इङ्ग्लिस हुन्छ नि त। अब हामीलाई चाहिँ इङ्ग्लिस अब हिन्दी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, हामी प्योर नेपाली मान्छे हो।
मेरा फोकस नहीं आज क्योंकि
अनि लो गाइस होइन,
कैमरा।
फाइनली हाम्रो यहाँनिर खाना चाहिँ रेडी भइसकेको छ। म हजुर अब हामी चाहिँ खाना बसिसकेको, अनि मैले चाहिँ यसो एक झलक देखाऊँ न यहाँनिर बाहिरबाट भनेर चाहिँ म यहाँनिर भिडियो गर्दैछु। हाम्रो यहाँनिरै खाना हेर्न सक्नुहुन्छ। खाना भन्दा नि हाम्रो आजको डिस चाहिँ यहाँनिर मोमो, पोर्क मोमो, यहाँनिर धनियाँ टमाटरको उयो चटनी, हाम्रो यहाँनिर सेलरोटी देख्नुहुन्छ।
रोटी देखाऊ स्पेसली।
अनि यहाँ चाहिँ हाम्रो चिसो
Thank you छोरी भनेको एउटा हात।
अब हाम्रो बहिनीले यहाँनिर खाना स्टार्ट गरिसक्नु भयो। अब हामी यहाँनिर खाना खान बसेकै गाइस।
आया सानोले मलाई पनि बोलाउनै भन्दै थियो।
यहाँनिर
ए
फाइनली गाइस हामी चाहिँ यहाँनिर अब है खाना गइरहेछौँ।
सरी,
अघि देखाइसकेको छु हजुरहरूलाई, खै देखाउनुहोस् त सबैजना। स्क्रिनसट एकछिन नहाली बस्नु, स्क्रिनसट गर्नु थियो
हेर्नुहोस्।
थम्बनेल यसरी गर्नुपर्छ कि झन् यसरी
अचार बसेर। लु मम्मी नहाली यस्तो गर्नु त थम्नेल लागि
नेपाली गर्नु ल 1 2 3 गो।
1 2 3
बिजोगै अब। ल ल खानु खानु सेलिसको
ल चलो चलो हम खा रहे।
टेस्ट बताओ अच्छा से।
के फर्स्ट बाइट होइन।
First bite, first bite.
Hindi बोलने भी नहीं आता है।
ल सुरु गर्ने साथीहरू।
टेस्ट बताउने मस्त।
मस्त है, मस्त मस्त। चटनी पनि पुरा राम्रो भएछ, मिठो भएछ, धेरै मिठो भएछ।
साथीहरू पुरा मिठो भएछ है।
मेरो भेज हो तर पनि लाइक धेरै नै राम्रो छ, जुसी छ, मिठो छ।
मिठो है।
हामी चाहिँ पोर्क मोमो, यता चाहिँ पपैया मोमो भन्नुभएको
ए
मेवाको हो नि त त्यो।
हो,
मैले तपाईँहरूलाई भनेको थिएँ कि मैले रोटी बनाएर देखाउँछु भनेको थिएँ, त एकदम दामी भएको छ है।
मेवाको क्या यहाँनिर छ।
पपाया हालेको यहाँ,
अलिकति थोरै पपैया।
पपया भेजमा वा युनिक।
के अरे एक सालको अन्दर अन्दरमा बनाएको मोमो चाहिँ आज के मात्रै टेस्ट भयो है। मिठो भन्यो होइन।
अनि दिदीको त पे पनि भएछ त।
ठुल्ठुलो भयो मोमो।
चाख्यो भेज कस्तो
मिठो छ है, मिठो छ। मेरो भेज जस्तो बन्दैन क्या। मैले चाहिँ गोबी हालेको, पत्ता गोबी हो यो, प्याज अनि त्यो के भन्छ क्यारेट्सहरू सबै हालेको पनि यस्तो टेस्ट आउँदैन क्या।
तर उसले बुहारीले प्याज काटेको, मैले चाहिँ उयो लगाएको थिएँ कि पपैया, कस्तो दामी भएको थियो क्या। के भन्छ अदुवा पनि राम्रो टेस्ट उयो सेन्ट आएको छ नि।
म चाहिँ भर्खर भर्खर म चाहिँ भर्खर भर्खर सिकेर होला कि, त्यो हातै बसेको छैन कि।
अगल हुन्छ नि तपाईँलाई त कम्ती भयो होला मोमो।
सिकिहाल्छ।
होइन, छ छ त्यहाँनिर छ, अघि पनि टेस्ट पनि गरेँ।
अझै छ कि छैन?
राम्रो छैन यो करिना कपुर त है। करिना कपुर।
करिना कपुर के हो?
तपाईँको फेभरेट हो?
रोटी पनि टेस्ट गरेँ साथी हो।
चटनी पनि मस्त स्पाइसी भयो।
मस्त
म त मेरो च्यानल भनेर मस्त हिन्दी बोल्न।
ठिकै छ। हिन्दीबाट पनि हेर्छ नि त, हामीलाई त हिन्दी अघि बोल्न आएर पो त। अब ट्राई गर्नुपर्छ फेरि। एकचोटि हाम्रो बुहारीले हस्पिटल गएको, देना पड्ता है नहीं पड्ता है
कहाँनिर रोटी खा रे?
होइन खानु पर्छ कि नै पर्छ
ए
के अरे?
दबाई।
निरामलाई हौ त्यहाँ आइरन दिएको लाँदा क्या
ए
अब त्यो अगाडिको पनि दबाई थियो नि त, अनि फेरि अब त्यो आइरन दिँदा भर्खर नयाँ दबाई दियो नि त। अब मैले चाहिँ अब अगाडिको दबाई चाहिँ खिलाउनु कि नखिलाउनु भन्नु खोजेको नि त।
एकचोटि को चाहिँ भन्यो अरे
आगे के दबाई खिलाउनु पर्छ कि नै पर्छ।
हाँस उठेर हौ।
त्यो डक्टरले पनि हाँस्छ नि।
आइरहँदैमा
बरु नेपाली बोल भनेको थियो भनेर।
के भन्यो खाना पर्दैन
मेरो हिँड्दै त खतरा छ नि फेरि।
हाँस उठेर। म त हाँस्दा हाँस्दा आँसु आइसक्यो।
खतरा हुन्छ नि त कन्टेन्ट, त्यस्तै हुन्छ नि त राम्रो। मैले रोटी पनि खाएँ क्रन्ची
म त तिनवटा खाइसकेँ।
फेरि खाने बेलामा यताउति नहेर भन्छु कि उसको थालमा मात्रै हेरिपठाउँदो रहेछु हो।
म त खाँदै गर मेरो
फेरि आज त नहेर्नु पऱ्यो उसलाई भन्छ, फेरि नहेर्नु अघि।
भयो।
एउटा भेज मोमो परेछ मलाई पनि, मिठो भएको छ नि, खाऊ है खाऊ लगाएर। ए निनामलाई होइन, भेज
छ त्यहाँनिर छ त्यहाँ
खान्छ नि मजाले त्यसले पनि।
सुतिर
आमा यही दिँदा पनि हुन्छ त।
यहाँ वाच्चा झऱ्यो।
सर्दीले पेद्दु बनाइरहेछ। लामो भिडियो हुन्छ, काट्ने कि फेरि
ठुल्ठुलो भएर होला कस्तो टेस्टमा त
मेरोमा पनि परेको एउटा मिठो भयो।
खाऊ है खाऊ, उब्रेर भोलि आऊ न।
तपाईँले किन छोड्नु भएको मासु?
खानै मन परेन कि के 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 भएर।
ऊ ठिकै छ,
ए हो,
सकेर छोडेको राम्रो। म पनि एउटा
काँटा बेसी मासु पकाएर खानु नि कस्तो कस्तो लाग्छ हौ।
दामी भएछ यी ढुङ्ग्रो देख्नु हुँदैछ कि चामल छैन है, यहाँ हेर्नुहोस्।
के गर्नु अब खानालाई
सिक्नुहुन्छ भनेदेखि चाहिँ कन्ट्याक्ट गर्नु यहाँ।
सिधै घर आइपुग्दा नि हुन्छ।
सिधा सिधा घर।
सिधै वन पिपल सामने। अझै दामी भएछ रोटी। ए यो
कस्तो मजा दियो मेरो अनुहार हेर्नु न।
म खाइसकिन्छ कि सकिँदैन?
म त अगाडिसम्म
मेरो पनि ठुल्ठुलो भएर आएर पेट हकार्नु।
म पनि 10वटा खाएँ।
कतिवटा
10वटा।
तपाईँको भन्दा यो ठुल्ठुलो छ नि त, त्यो मैले डल्लो बनाएको
अस्ति मुखबाङ गर्दो पछि पछि छ पछि अस्ति मुखबाङ गर क्यामेराको पछि खाएको खाएको छ।
4टा 5 6 10वटा। 10वटा खाएँ।
10वटा खानु है,
10वटा खाइसक्यो होला।
त्यो फेरि त्यो चबर चबर एक एकवटा गर्दै खाएको त्यो मिठो लाग्छ। यस्तो एकैचोटि बसेर खाएको भन्दा नि क्या, एक दुईवटा खान्छ नि हामी।
साँच्ची नै आज त एकदम दामी भएछ। ए सुप पनि छ त,
होइन,
सुपमा धनियाँहरू लिएर
अब त्यो पनि लिएर आउँछु ल। कहाँ छ धनियाँ फेरि?
बारीमा छ त हौ, अझ सब अर्ग्यानिक बारीको हो, किनेको केही छैन। सब चामल पनि घरकै धानको।
सब अर्ग्यानिक।
सिलाम चाहिँ ल्याएको है माथि इलामबाट।
सिलम भनेको चाहिँ के हो? सर्च गर्नु पर्यो।
यो दाना दाना सबै यसो बोट हुन्छ
अचार मिठो हुन्छ त, मैले इलामबाट ल्याएको अस्ति डब्बै। अस्तिदेखि बनाउने बनाउने भन्दै थियो नि त सेलरोटी, फेरि यो पनि अस्ति
सिलमलाई के भन्छ हौ?
धनियाँ आउँछु ल।
माया सरकारले आएन नि त, नाना पनि ठिकै। अब तिमी पनि भेरी, अनि त्यही भएर बनाएको आज। देवा त सरप्राइज भएर राखेको, अघि के बनाएको भन्छ थाहै थिएन नि त आपालाई।
ए
सेलरोटी।
आपाले आज दुइटा त खायो पो, दुइटा खायो रोटी।
ए
मलाई देवा
मिठो हुन्छ है रोटी।
त त्यो अक्षय कुमार छैन, देवा के अक्षय कुमार टाइममा सुत्छ नि, टाइममा उठ्छ, 6 बजे 5 बजे उठ्छ, 6 बजेसम्म 7 बजेसम्म सुत्छ नि त, कहीँ पार्टी सार्टी जाँदैन त्यो त्यस्तोवाला क्या, एकदम मेन्टेन अक्षय कुमार।
हामीलाई भन्छ त के अरे जीवन बाजेले भन्छ त, भाउजू तपाईँहरूको सही टाइम छ खानु उठ्नु भन्छ।
को जीवन बाजे?
यहाँ जीवन अङ्कलले हौ,
ए कसरी देखेँ?
होइन हामी छिटो सुत्छौँ भनेर उनीहरूलाई थाहा छ नि त। देवाको बानी ठिकै छ, उसलाई जति नै मिठो यति राखिदिउँ न खाँदैन।
त्यही त राम्रो हो नि।
हामी चाहिँ ए नखाने भन्यो, मिठो मुखले भेट्यो भने फेरि थपेर खायो हो, त्यही भएर।
एउटा एउटा हिसाबले खानुपर्छ।
हामी चाहिँ लिमिटै छैन क्या, मिठो छ भने खान्छ, मिठो छैन भने खाँदैन। पापा चाहिँ एउटै लिमिट।
उसलाई मिठै होस् न अहिले, र पनि ऊ खाँदैन। अघि खान्न भने मोमो तिनवटा खाएन। हामी त ए खाइहालौँ है भन्ने हुन्छ नि त।
त्यो म एउटा कुरामा मैले नबुझेको त्यो मुखबाङ्गरहरू हुन्छ नि, तिनीहरू साँच्चै खाइसकेको हुन्छ कि त्यो एडिट गर्छ हौ?
खाइसक्छ कि खै खाइसक्छ, कहिले कहिले रियल लाग्छ के के गर्छ, तर त्यति त नखाइसक्नु हो कहिले
त्यही त नि।
अन्त नि होइन,
उटुस पुटुस पनि हुन्छ। हामी त जबरजस्ती खायो भने हामीलाई त वाक हुन्छ नि त, त्यस्तो हुन्छ नि त।
अनि उनीहरूले फेरि जिउ पनि जस्तोको त्यस्तै त्यत्रो खाँदा पनि होइन चेन्जेस आउँछ नि त होइन, यस्तो मोटाउँछ त्यत्रो खाँदाखेरि त्यो डेली हुन्छ उनीहरूको मुखबाङ।
उनीहरू के के दबाई खान्छ, मेन्टेन गर्छ,
त्यसरी खायो भने हामी डेली त एक महिनामा हामी त फुल्लिन्छ होला।
उठ्छ।
रोग पनि त लाग्छ हौ, त्यस्तो कस्तो डेन्जर खान्छ त।
खाँदैन तपाईँहरूलाई?
म साथीहरू मेरो थालको खाइसकेर फेरि नयाँ थप्दैछु।
किन यो अपच नखानु ठिक छ। यो खाएको जस्तै खानुपर्छ, खाएको जस्तै काम पनि
खानुपर्छ खानुपर्छ।
खाएको जस्तै ज्यान पनि भइसक्यो यहाँनिर हेर्दा चाहिँ।
गर्नुपर्छ। ज्यान भइसक्यो।
अनि दिदी एउटा स्पुन दिनु न प्लिज।
जिरो फिगरवाला के अरे जिम जानेवाला अनि भले मेन्टेन गर्नु पर्ने, हामी त आएको जाने छोडिँदैन।
कहाँ मैले खाएँ भने म पनि त्यस्तो छ नि त, खाएको खाएको गर्ने हो नि त।
तर तपाईँ मेन्टेन गर्नुहुँदा यसो जिम सिमहरू गएको पनि भिडियोहरू देखिरहेको हुन्छु।
झोलमा के थियो? मैले खाइसकेँ।
खाइसक्यो?
खाएँ त, खाएँ त।
मासुको सुप हो।
केही पनि हुँदैन हौ।
मासुको झोल हो नि त।
मासुको झोल हो
म त बिर्सेछु, मासु देखेर पो याद आयो।
त्यो मैले भन्दैछु यो त मासुको सुप होइन भन्दैछु, बहिनीले सुन्नु भएन रहेछ।
भयो। अब तपाईँ खायो झोल, गल्तीले खायो खायो त अब के गर्नु है।
के हुँदैन अब त्यो उयो मात्रै मासु त छैन त, सुप मात्रै हो।
हस् हस्, तर खाँदिनँ म, तपाईँ खानु लिनु। मैले झन् नुन माग्नु आँटेको थिएँ, मन्दिरमा
त बिर्सिपठाएको छु।
बिचरा विश्वास भएर हाम्रो बहिनीलाई सुप मगाएर त्रास
मासु देखेर चाहिँ मासु याद आयो नि त।
कोही नि गल्तीले त के पनि हुँदैन।
अँ,
अँ,
आधा
नुन कडा छ
यो
मात्रै हाल्नु, आधा
अचारमा।
नेपालकै बहिनी,
हो। बाई बाई दिदी, बाई बाई। म चाहिँ दिदी दिदी दिदी
नेपालको कोक मिठो हुन्छ भन्छ।
इम्पोर्टेड हो खाऊ,
मुखमा चाहिँ दिदी नै आउँदो रहेछ।
इम्पोर्टेन्ट यो चाहिँ,
इम्पोर्टेड
यो
नेपाल
बहिनी
सम्धिनीबाट कसरी
फरेनबाट लिएर आएको।
बहिनी
हजुर
धराएको छैन।
फरेनबाट कोक,
होइन, मिठो हुन्छ भन्छ हौ नेपालको।
यो चाहिँ नेपालीको कोक है गाइस।
नेपालको कोक पनि सिद्धायो। ल त thank you.
आज यसको साइड त लन्डनबाट आएर नेपालको कोक भ्याउनु भयो अहिले देखेको नि त्यो
हो
यो एक महिना टक्कै भयो।
त।
अस्ति यिनीहरू सरसरले जाँदाखेरि अस्ति एकचोटि दसैँको होला होइन, दसैँमा तिमीहरू जाँदाखेरिको अस्ति भर्खर खानु आउँदा
हो